सुन्दा महा निन्दा स्तोत्र नगर्नु विस्मय भई जाँदै नजानु तहाँ। कीर्तन श्री हरिको र भागवतको गर्ने पवित्रात्मक देखि क्षेप लगाई हर्ष नभए होला ठुलो पातक। छाया वैष्णवको ननाग्नु कहिल्यै हुन् देवता यी भनी छाया आफ्नो शरीरको तिन महा पार्दैन पार्नु अनि। छोए असंस्कारी मनुष्यलाई छोडी अरू काम पहिले नुहाई श्रीपादको तीर्थ रमाई छुनु पछि वैष्णव देवलाई।
मार्छ नि हौ यसले।
दासी हुँ म भनेर गर्छ पहिले साष्टाङ्ग जो वैष्णव त्यसमाथि हुनको अनादर भने लाग्ला ठुलो पातक। देखि वैष्णवका शरीर बिचमा अल्छी र निद्रा अनि गर्नुहुन्न बयान तुरुन्त जनमा जन्मादिको दोष पनि। तिनका दोषहरू विचार गर्नु हो पातकैको घर छाडी दोषहरू ती भागवतको चिन्तन गुणैको गर। श्री नारायणको र भागवतको श्रीपाद तीर्थैहरू देख्दा प्राकृत जीवले नपिउनु यसको बयान के गरौँ। तत्त्वत्रय र श्री दिव्य रहस्यत्रयको पनि ज्ञान छैन भने तिनको पादतीर्थ नपाउनु। ज्ञानानुष्ठानले युक्त सदाचारी र सज्जन महात्माको लिनु तीर्थ मिहिनेत गरिकन। मलाई र अरू सारा श्री वैष्णवहरूकन आफ्ना बराबरी सम्झे होला पाप करोडन। संसारीहरूलाई भुल हुन गई छोएन केही छुनु गर्नु साना सचैल भागवतको श्रीपाद तीर्थै लिनु। वैराग्यादि समस्त दिव्य गुणले सम्पन्न जो छन् यहाँ तिनको अन्तिम हो शरीर अहिले यो दुखी संसारमा। यस्तो जाने त्यो शुद्ध भागवतको विश्वास धेरै गरी नित्यै प्रेम बढाउनु सुजनले नारायणैमा सरी। मूर्ति श्री हरिका भए पनि असल संसारीका घरमा तिनको पूजन योग्य छैन हरिको तीर्थै नलिनु त्यहाँ। हेरेमा पनि दिव्य देशहरूमा संसारी जनले जति लिनुहुन्छ प्रसाद तीर्थ बढिया शङ्कै नमानी रति। श्री वैष्णवहरूले प्रसाद हरिको दिए समीपैमा त्याग्नुहुन्न नियम भए पनि उता एकादशीको तहाँ। श्री नारायणको पवित्र सब पाप हर्ने प्रसादैमा यो जुठो बिटुलो भनेर कहिल्यै भन्दैन भन्नु तहाँ। आफ्ना सद्गुणको बयान सुजनका सामने नगर्नु पनि निन्दा वैष्णवका समीप अरूको गर्दै नगर्नु अनि। श्री वैष्णवहरूको गुणानुभवको कैङ्कर्य छोडी अनि गर्नुहुन्न कदापि केही अरू काम फुर्सद भए तापनि। दिनमा एक घडी भए पनि खुबै विश्वास मानिकन तन्मन श्री गुरुमै दी चरणमा गर्दै सदा वन्दन। नम्मालवार परकाल आदि मुनिका किंवा सदाचार्यका गर्नु दिव्य प्रबन्धको खुसी भई कीर्तन सदा सर्वदा। मङ्गलदायक शङ्ख चक्रहरूको धारण गरे तापनि जो श्री वैष्णव धर्मलाई हठले सामान्य मानै गनी देहैमा अभिमान गरेर ठगको पेसा लिने भो अनि तिनका साथ निवास नगर्नु कहिल्यै यी हुन् विषालु भनी। अर्कालाई सदैव दोष दिनमा तत्पर हुनेछन् जति त्यस्ताका सगमा नबोल्नु कहिले गर्छन् ती ज्ञानको खति। देवान्तरीय भक्तैको सँग दोष हटाउनु श्री वैष्णव महात्माका साथमा गर भाषण। श्री वैष्णवहरूलाई दिन्छन् दोष भने श्री वैष्णवहरूलाई दिन्छन् दोष भने पनि त्यस्ता दुष्टहरूलाई नहेर्नु कहिल्यै पनि। पापी क्रूर स्वभाव पामर हटी द्वेषी बनेका खुबै गर्दैछन् अपराध नित्य गुरुको तिनको नहेर्नु मुखै। द्वय मन्त्र महानिष्ठा गर्नेको गर सङ्गत अर्कै उपाय गर्नेको गर्दै नगर सङ्गत। ज्ञानी तत्व रहस्यका अति ठुला श्री वैष्णवैको सदा साथै बस्नु प्रपत्ति धर्मतिर ती लागि परेका हुँदा। बस्नुहुन्न सधैँ धनै विषयका प्रेमीहरूका सँगै गर्नु बास हरिभक्तिका विषयमा निष्ठा हुनेका सबै सँगै। कुनै।
जय श्रीमन्नारायण।